मन्त्रालयको आयोजनामा राष्ट्रिय पत्रकारिता दिवस 2081 को अवसरमा राष्ट्रिय पत्रकारिता पुरस्कार र वरिष्ठ पत्रकार सम्मान 2080 वितरण कार्यक्रमका प्रमुख अतिथि सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलज्यूलाई हामी हार्दिक स्वागत गर्दछौँ।
पत्रकारिताको माध्यमबाट समाज रूपान्तरणको अभियानमा लाग्दै गर्दा आफ्नो अमूल्य जीवन बलिदान गर्नुभएका शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्छु। घाइते, अपाङ्ग लगायत यस क्षेत्रको विकासमा योगदान गर्नेहरूप्रति उच्च सम्मान पनि प्रकट गर्न चाहन्छु। म आजको दिनमा पत्रकारिता क्षेत्रमा रहेर समाज रूपान्तरणमा महत्त्वपूर्ण भूमिका निर्वाह गरी वरिष्ठ पत्रकार सम्मान तथा राष्ट्रिय पत्रकारिता पुरस्कारबाट सम्मानित हुनुहुने सबैलाई हार्दिक बधाई फेरि पनि भन्न चाहन्छु। नेपालमा पहिलो समाचारमूलक पत्रिका गोरखापत्र प्रकाशन आरम्भ भएको दिनको स्मरणमा हरेक वर्षको वैशाख 24 गते राष्ट्रिय पत्रकारिता दिवस मनाउने गरिएको छ। यो वर्ष हामी सूचनामा नागरिकको पहुँच र अधिकार, जवाफदेही पत्रकारिता र सुरक्षित पत्रकार भन्ने मूल नाराका साथ राष्ट्रिय पत्रकारिता दिवस मनाउँदैछौँ। नेपाली पत्रकारिताको समीक्षा गर्दै आगामी बाटो अझै सहज र फराकिलो बनाउन आज साँच्चीकै महत्त्वपूर्ण दिन पनि हो। आजभन्दा 123 वर्ष पहिले विक्रम सम्वत 1958मा वैशाख 24 गते नेपालमा पहिलो समाचारमूलक पत्रिका गोरखापत्रको प्रकाशन आरम्भ भएको थियो र हामी अहिले भर्खर गोरखापत्रको पनि वार्षिकोत्सव मनाएर यहाँ सहभागी भएका छौँ। सरकारी तहबाट समाचारमूलक पत्रिका प्रकाशन हुन थालेको झन्डै 125 वर्ष पुगे पनि निजी क्षेत्रबाट भने 2007 सालको क्रान्तिपछि सञ्चार माध्यमहरू प्रकाशन प्रसारण हुन थालेका हुन्। 7 सालको क्रान्तिकै बीचबाट रेडियो प्रसारण आरम्भ गरिएको थियो भने प्रजातन्त्रको आगमनसँगै निजी क्षेत्रका पत्रपत्रिका प्रकाशन हुन थालेका हुन्। प्रजातन्त्रसँगै पत्रकारिता पनि फस्टाउन खोजिरहेकै बेला पञ्चायती व्यवस्थाका कारण पुनः प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता कुण्ठित भएको जगजाहेर नै छ। पञ्चायती व्यवस्थाको कालरात्रिमा जनतालाई जागरुक बनाउन नेपाली पत्रकारिता क्षेत्रले निर्वाह गरेको ऐतिहासिक भूमिका युग युगसम्म हामी सम्झिरहनेछौँ। विभिन्न राजनीतिक आन्दोलनका बेलामा जनतामा जागरण ल्याउन पत्रकारिता क्षेत्रले ऐतिहासिक भूमिका निर्वाह गर्दै आएको छ। राजनीतिक अधिकार बिनाको प्रेस स्वतन्त्रता सम्भव नहुने र प्रेस स्वतन्त्रता बिनाको राजनीतिक अधिकार अपूर्ण हुने भएकाले राजनीति र पत्रकारिता सँगसँगै अघि बढेको हाम्रो इतिहास छ। अघि यहाँ विपुलजीले पनि राख्नुभयो, हामी सबै राजनीतिक परिवर्तनका साथी छौँ, सहयात्री हौँ। राजनीतिक अधिकार र प्रेस स्वतन्त्रताको अधिकार सँगसँगै अघि बढ्ने भएकाले हिजोका ठुल्ठुला राजनीतिक परिवर्तनका सङ्घर्षमा नेपालको पत्रकारिता क्षेत्रले परिवर्तनको महत्त्वपूर्ण हिस्साको रूपमा भूमिका निर्वाह गरेको छ। अब राजनीतिक तथा प्रेस स्वतन्त्रताको अधिकारलाई थप स्थापित गर्दै बदलिएको व्यवस्था अनुकूल जनताको अवस्था बदल्न राजनीति र पत्रकारिता एउटै मिसनमा अगाडि बढ्न आवश्यक छ। हामी संविधानले प्रत्याभूत गरेको पूर्ण प्रेस स्वतन्त्रताको व्यावहारिक अभ्यासका क्रममा छौँ। संविधानको प्रस्तावनामै राखिएको पूर्ण प्रेस स्वतन्त्रताको व्यावहारिक कार्यान्वयनले मात्रै अब नेपाली पत्रकारहरूको अधिकार सुनिश्चित भएको मानिनेछ। प्रेस स्वतन्त्रतालाई थप सुनिश्चित गर्ने गरी विगत एक वर्षदेखि सञ्चार सम्बन्धित कानुन निर्माण तथा पुनरावलोकनको काम भएको छ। सञ्चार सम्बद्ध संस्था तथा यस क्षेत्रका विज्ञहरूको प्रत्यक्ष संलग्नता र राय सुझावका आधारमा कानुनको मस्यौदा गर्ने, त्यसमाथि सरकारवाला र आम नागरिकको राय सुझाव समेत लिएर पारदर्शी र लोकतान्त्रिक विधिबाट कानुन निर्माण गर्ने कार्यलाई सरकारले प्राथमिकता दिएको छ। जसअनुसार आम सञ्चार क्षेत्रको स्वनियमन प्रवर्धनमा केन्द्रित रहेर तयार गरिएको मिडिया काउन्सिल विधेयक भर्खरै सङ्घीय संसदमा दर्ता भएको छ भने आम सञ्चार विधेयक मन्त्री परिषदमा पेश हुने प्रक्रियामा छ र म यहाँहरूलाई जानकारी पनि गराउन चाहन्छु। हामी आज बेलुका 4 बजे क्याबिनेट छ, आजै पुर्याउने भनेर धेरै जोडबल गऱ्यौँ, तर कानुन मन्त्रालयमा 2-4 दिन लाग्ने भयो भन्ने कानुन मन्जुलाई पनि हिजो कुरा भयो। त्यसअनुसार हामी सम्भवतः अर्को क्याबिनेटमा यो बाँकी दुईवटा विधेयक, सामाजिक सञ्जाल र यो आम सञ्चार सम्बन्धी विधेयक हामी क्याबिनेटमा लैजान सक्छौँ भन्ने विश्वास पैदा भएको छ। त्यस्तै सामाजिक सञ्जालको मैले अहिले पनि भने, सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्न आवश्यक छ। पछिल्लो समयमा जुन जसरी सामाजिक सञ्जालको विकास भएको छ त्यसलाई नियमन गर्ने कानुन नहुँदा, त्यसलाई व्यवस्थित गर्ने कानुन नहुँदा, त्यसलाई प्रमोसन गर्ने कानुन नहुँदा हामी अप्ठ्यारोमा छौँ। त्यस कारणले गर्दा त्यसलाई व्यवस्थित गर्ने कानुन पनि हामी अगाडि बढाउन खोज्दैछौँ। छाता अघि आम सञ्चार ऐनको विषय जुन कुरा यहाँ विपुलजीले उठाउनु भयो ठिकै हो, हामी धेरै पटक धेरै समयदेखि यो भनिराखेकै छौँ, तर पनि अब हाम्रा सरकारी कामकाज गर्ने विभिन्न प्रक्रियाहरू छन्, त्यो प्रक्रियाका कारणले केही ढिला भएको अवश्य हो, तर अब यो छिट्टै नै अगाडि बढ्नेछ। र यो अन्तर्गत बन्ने आम सञ्चार ऐन पारित भइसकेपछि यस ऐन अन्तर्गत बन्ने आम सञ्चार प्रतिष्ठान मार्फत मिडियाको प्रवर्धन, व्यवस्थापन, श्रमजीवी पत्रकारको पेसागत अधिकारको संरक्षण र लोक कल्याणकारी कोष सञ्चालन लगायतका काम एउटै निकायबाट अगाडि बढाउन सरकारको सोच रहेको छ र त्यसले प्रशिक्षित गर्ने काम पनि गर्नेछ पत्रकारहरूलाई। सरकारी स्वामित्वका सञ्चार माध्यमलाई थप स्वायत्त र प्रभावकारी बनाउने उद्देश्यले अगाडि बढाइएको सार्वजनिक मिडिया सम्बन्धी विधेयक प्रतिनिधि सभाको विषयगत समितिमा छलफलका क्रममा छ र यसमा पनि हामीले यसलाई पारित गर्ने हामी करिब अन्तिम तयारीमा छौँ। गलत र भ्रमपूर्ण सूचना सम्प्रेषणका कारण आज सम्पूर्ण क्षेत्र जस्तै पत्रकारिता क्षेत्र पनि आक्रान्त छ। तथ्य सत्य जान्न पाउनु नागरिकको अधिकार हो। त्यसैले हामीले यो वर्षको पत्रकारिताको नारामै सूचनामा नागरिकको पहुँच र अधिकार स्थापित गर्नुपर्नेमा जोड दिएको विषय म यहाँ जानकारी गराउन चाहन्छु। नागरिकले सही सूचना प्राप्त गर्न जवाफदेही पत्रकारिता चाहिन्छ र त्यसले मात्रै पत्रकारलाई भौतिक र पेसागत रूपमा सुरक्षित बनाउन सक्छ भन्ने विश्वास छ। मिडियाको सबलीकरण र श्रमजीवी पत्रकारको हित प्रवर्धनलाई सँगसँगै अगाडि बढाउनका लागि सरकारले निरन्तर काम गरिरहेको छ। मिडियाको सबलीकरणमै सहयोग पुगोस् भनेर गत वर्ष मात्रै विज्ञापन नियमावली संशोधन गरिएको छ भने समग्र विज्ञापन क्षेत्रमा नै सुधार ल्याउने गरी विज्ञापन नीति तर्जुमाको काम पनि भइरहेको छ। विगत 6 वर्षदेखि बन्न नसकेको श्रमजीवी पत्रकारको पारिश्रमिक वृद्धिको प्रस्ताव मन्त्री परिषदको विधेयक समितिमा छलफलका क्रममा रहेको छ। छलफलका क्रममा अघि बढाएका प्रस्तावित कानुन निर्णयहरूले पूर्णता पाउँदा नेपालको आम सञ्चार क्षेत्र पुनर्संरचना हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। छापा माध्यमबाट सुरु भएको पत्रकारिताको विकासक्रम आज डिजिटल मिडियासम्म आइपुगेको छ। सूचना तथा सञ्चार प्रविधिको तीव्रतम विकासका कारण पत्रकारिता क्षेत्रमा सृजित अवसरबाट लाभ लिने र चुनौतीको सामना गर्न सक्षम भएर मात्रै आजको दिनमा पत्रकारिताको विकास गर्न सकिनेछ। पूर्ण प्रेस स्वतन्त्रता सुनिश्चित गर्दै पत्रकारको हकहित र आम सञ्चारका माध्यमहरूको सबलीकरणका लागि सम्बन्धित सबै क्षेत्रबाट आउने राय सुझावका आधारमा अगाडि बढ्न हामी प्रतिबद्ध छौँ। अन्त्यमा राष्ट्रिय पत्रकारिता दिवसको अवसरमा पत्रकारिता क्षेत्र लगायत सबैमा पुनः शुभकामना दिन चाहन्छु। यस गरिमामय कार्यक्रममा आफ्नो अमूल्य समय प्रदान गर्नुभएकोमा सम्माननीय राष्ट्रपतिज्यू समक्ष हार्दिक आभार व्यक्त गर्न चाहन्छु र सबैमा फेरि पनि पत्रकारिता दिवसको हार्दिक शुभकामना, हाम्रा पुरस्कृत हुने सबै साथीहरूलाई बधाई भन्न चाहन्छु। धन्यवाद।
सूचनामा नागरिक पहुँच र अधिकार, जवाफदेही पत्रकारिता, सुरक्षित पत्रकार भन्ने नाराका साथ मनाइएको नवौं राष्ट्रिय पत्रकारिता दिवस 2081 का अवसरमा सबैमा हार्दिक शुभकामना व्यक्त गर्दछु। यस दिवसका अवसरमा प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको निम्ति योगदान पुर्याउने महानुभावहरूप्रति उच्च सम्मान व्यक्त गर्दछु। प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता र लोकतन्त्र प्राप्तिका आन्दोलनहरूमा नेपाली प्रेस जगतले पुर्याएको योगदानको म उच्च प्रशंसा गर्न चाहन्छु। आज यहाँ पुरस्कृत एवं सम्मानित हुनुहुने सबै पत्रकारहरूलाई हार्दिक बधाई दिन चाहन्छु। निरङ्कुश शासनको अन्त्य र सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनामा नेपाली प्रेस जगतले खेलेको भूमिका महत्त्वपूर्ण रहेको छ। लोकतान्त्रिक शासन प्रणालीमा मात्र निष्पक्ष र स्वतन्त्र पत्रकारिता सम्भव छ। त्यसैले अब यसको सुदृढीकरण र यो व्यवस्थाप्रति जनताको भरोसा अभिवृद्धि गर्ने कार्यमा लाग्नुपर्ने प्रेस जगतको दायित्व म यहाँ पुनः स्मरण गराउन चाहन्छु। 2046 सालमा बहुदलीय व्यवस्थाको पुनर्स्थापनापछि नेपाली प्रेस जगत तीव्र विकासको बाटोमा अघि बढेको छ। पत्रकारिताको खास उद्देश्य सूचना, शिक्षा, मनोरञ्जन र ज्ञान दिनु हो। पत्रकारिताको सिद्धान्त, मूल्य, मान्यता र आचार संहिताको पूर्ण पालना तथा उच्चतम व्यावसायिक अभ्यासद्वारा यो क्षेत्रको विकासमा लाग्नुपर्ने आजको आवश्यकता हो भन्ने मलाई लाग्छ। सूचना प्रविधि र इन्टरनेटको विकाससँगै बढ्दो सामाजिक सञ्जालको प्रयोग र यसका माध्यमबाट प्रवाहित हुन सक्ने मिथ्या र भ्रामक सूचनाले नागरिकलाई दिग्भ्रमित पार्न सक्ने तथा व्यवस्थालाई कमजोर बनाउने चुनौती हाम्रो सामु छ। यो चुनौती सामना गर्दै जनतालाई सत्य तथ्य सूचना प्रवाह गर्न नेपाली प्रेस आगामी दिनमा अझै प्रभावकारी ढङ्गले अघि बढ्ने मैले विश्वास लिएको छु। प्रेस स्वतन्त्रता समग्र समाजको लोकतान्त्रिकरणको अभियानको एउटा महत्त्वपूर्ण पक्ष पनि हो। प्रेस जति तटस्थ, स्वतन्त्र र सबल हुन्छ, लोकतान्त्रिक व्यवस्था त्यति नै सुदृढ हुँदै जान्छ भन्ने कुरालाई हामीले भुल्नु हुँदैन। पत्रकारिताको धर्म र व्यवसायिताको माध्यमबाट राष्ट्रहितको प्रवर्धन गर्न यस क्षेत्रको उल्लेखनीय भूमिका रहेको छ। पत्रकारिता क्षेत्रमा खोज र दायित्व वहन गर्ने गरी प्रेसप्रतिको जनविश्वास बढाउने कार्यमा तपाईँहरू लाग्नु नै हुनेछ भन्ने मैले विश्वास लिएको छु। अन्त्यमा पुरस्कृत पत्रकारहरूमा पुनः एकपटक हार्दिक बधाई दिन चाहन्छु र यसको व्यवस्था आयोजना गर्ने मन्त्रालयलाई पनि धन्यवाद दिन्छु। जय नेपाल।
मैले कहिले पनि यस्ता पुरस्कार अपेक्षा पनि गरेको छैन, इच्छा पनि गरेको छैन, चाहना पनि छैन। मेरो सोच के हो भने सरकारले पत्रकारहरूलाई पुरस्कार दिएर पत्रकारहरूलाई बिगार्नु हुँदैन भन्ने मेरो सोच हो। तथापि म विद्रोही होइन। विद्रोही नभए हुनाले सरकारका नियम कानुन पालना गर्ने व्यक्ति भएको हुनाले सरकारले गरेका निर्णयलाई पनि मान्नुपर्छ भन्ने भावनाले सरकारले दिएको योभन्दा अगाडि जनसेवाश्री पदक पनि लिने कि नलिने भन्दै लिन आइएको थियो त्यो बेलाका राष्ट्रपतिज्यूबाट, र अहिले पनि यो सम्मान लिन म आइपुगेको छु। त्यो सम्मान सरकारले यस्ता किसिमको सम्मान पत्रकारलाई गर्नुहुन्छ कि हुँदैन भन्ने कुराको छलफल र विवाद कायमै गर्दै गरौँला। अहिलेलाई फेरि सरकारले भनेको कुरै नमान्ने गरी लिनु हुँदैन भन्ने विद्रोह पनि गर्नुपर्छ जस्तो मलाई लाग्दैन, किन समाज परिवर्तनशील कुराहरू हो। यो समाज परिवर्तन गर्ने क्रममा हामीले के ठिक के बेठिकमा छलफल गर्दै जानुपर्छ र त्यो छलफल गर्ने क्रममा जानुपर्छ जस्तो लाग्छ। सरकारले के चाहिँ गर्नुपर्छ त भन्दाखेरि 63 सालसम्म जुन पत्रकारिताले नेपालमा लोकतन्त्र, गणतन्त्र, होइन, धर्मनिरपेक्षता, सङ्घीयता, समावेशिता जुन कुरा स्थापना गर्न सरकारलाई भनौँ अथवा देशलाई पत्रकारिताले जसरी सहयोग गर्यो, त्यसपछि खोलो तर्यो लौरो बिर्सियो जस्तो अवस्था भएको छ। आज पत्रकारिता साह्रै अप्ठ्यारो अवस्थामा पुगेको छ। पत्रकारिता गर्नको लागि धेरै नै अप्ठ्यारो अवस्था छ। जसले इमान्दारीपूर्वक राम्रोसँग सक्षम तरिकाले पत्रकारिता गर्छु भनेको छ, त्यसका पत्रिकाका संस्थाहरू बिस्तारै बन्द हुँदै गएका छन्, बन्द हुने क्रममा छन्। जसले बदमासी गर्छ, जसले पत्रकारिताको धर्मको विपरीत गलत मर्मले काम गर्छ, त्यस्ता पत्रकारहरू केही मात्रामा अडेका होलान्। तर आज सम्पूर्ण पत्रकारलाई नै पत्रकार भनेको चाहिँ नि सबै ब्ल्याकमेलर, पत्रकार भनेको सबै फटा, पत्रकारिताले देश बिगार्यो भन्ने सोच भएको त्यो सोच चाहिँ यति बढेर गएको छ। अब त्यसमा परिवर्तन ल्याउनु जरुरी छ, त्यसमा सरकारले काम गर्नुपर्छ जस्तो मलाई लाग्छ।
सूचनामा नागरिकको पहुँच र अधिकार, जवाफदेही पत्रकारिता, सुरक्षित पत्रकार भन्ने आदर्श वाक्यका साथ नवौं राष्ट्रिय पत्रकारिता दिवस 2081 देशभर विभिन्न कार्यक्रमका साथ मनाइरहेका छौँ। नेपालमा गोरखापत्र प्रकाशन भएको दिनको अवसर पारेर वैशाख 24 गतेलाई राष्ट्रिय पत्रकारिता दिवसको रूपमा मनाइने गरिन्छ। यस अवसरमा समुपस्थित भई हामीलाई हौसला प्रदान भएकोमा सम्माननीय राष्ट्रपतिज्यूप्रति हार्दिक आभार प्रकट गर्दछु। माननीय मन्त्रीज्यूप्रति हार्दिक आभार व्यक्त गर्दछु। पत्रकारिता क्षेत्रसँग सरोकार राख्ने निकाय, पत्रकार पदाधिकारीहरू, आम जनमानस लगायत यहाँ उपस्थित सम्पूर्ण अतिथि महानुभावहरूमा हार्दिक स्वागत गर्दै बधाई एवं शुभकामना दिन चाहन्छु। निष्पक्ष, उत्तरदायी, व्यावसायिक, खोजमूलक र विश्लेषणात्मक पत्रकारिताको माध्यमबाट राष्ट्रिय हितको सम्वर्धन, प्रवर्धन र जनतालाई सुसूचित गराउन योगदान पुर्याएका पत्रकारलाई प्रोत्साहन र सम्मान स्वरूप नेपाल सरकारबाट प्रदान गरिने वरिष्ठ पत्रकार सम्मान 2 जना र राष्ट्रिय पत्रकारिता पुरस्कार 6 जनालाई प्रदान गरिँदै आएको छ। पत्रकार सम्मान तथा पुरस्कार छनौटको प्रक्रियालाई व्यवस्थित गर्न राष्ट्रिय पत्रकारिता पुरस्कार र वरिष्ठ पत्रकार सम्मानलाई व्यवस्थित गर्ने कार्यविधि 2072 बमोजिम 2080 सालको वरिष्ठ पत्रकार सम्मान र राष्ट्रिय पत्रकारिता पुरस्कारको लागि नाम सिफारिस गर्न गठित समितिको सिफारिस अनुसार सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको वैशाख 23 को निर्णयअनुसार वरिष्ठ पत्रकार सम्मान र राष्ट्रिय पत्रकारिता पुरस्कार भ्याए बमोजिम प्रदान गरिने निवेदन गर्दछु। वरिष्ठ पत्रकार सम्मानतर्फ श्री प्रतीक प्रधान, काठमाडौँ, स्वर्गीय त्रिभुवन पौडेल मरणोपरान्त। राष्ट्रिय पत्रकारिता पुरस्कारतर्फ श्री मेनका चौधरी, बर्दिया, श्री सूर्यमणि गौतम, सुर्खेत, श्री भवानी सिंह अयर, डडेलधुरा, श्री दीपक गेवाली, रूपन्देही, श्री तृप्ति साई, अछाम र श्री प्रेमबहादुर कार्की ढोली, राजन केडी, सुनसरी। वरिष्ठ पत्रकार सम्मान र राष्ट्रिय पत्रकारिता पुरस्कारबाट सम्मानित हुनुहुने सम्पूर्ण पत्रकारज्यूहरूलाई हार्दिक बधाई एवं शुभकामना टक्र्याउँदै आगामी दिनमा पत्रकारिताको क्षेत्रमा यहाँहरूबाट अझ बढी योगदानको अपेक्षा गर्दछु र ऊर्जामय जीवनको शुभकामना व्यक्त गर्दछु। स्वर्गीय त्रिभुवन पौडेलले नेपाली पत्रकारितामा पुर्याएको योगदानको स्मरण गर्दै उहाँलाई राज्यले मरणोपरान्त सम्मान गर्ने निर्णय गरेको छ। उहाँप्रति हार्दिक श्रद्धासुमन अर्पण गर्दछु। साथै पत्रकारितालाई आजको अवस्थासम्म ल्याइ पुर्याउन प्रत्यक्ष वा परोक्ष भूमिका खेल्नुहुने सम्पूर्ण सबैमा हार्दिक नमन एवं धन्यवाद ज्ञापन गर्दछु। सूचनाको हक, अभिव्यक्ति स्वतन्त्रता, प्रेस स्वतन्त्रता, सूचना प्रवाहमा स्थापित अन्तर्राष्ट्रिय मूल्य मान्यता प्रचलन तथा नेपालको संविधानले प्रत्याभूत गरेको सूचना र सञ्चार सम्बन्धी मौलिक हकको कार्यान्वयनमा सरकार प्रतिबद्ध रहेको छ। पत्रकारको पेसागत हकहित र स्वतन्त्रताको लागि रक्षाका लागि सरकारले नीतिगत, कानुनी, संरचनागत र वित्तीय व्यवस्था समेत गरेको छ। सरकारको शासकीय साझेदार राज्यको चौथो अङ्गका रूपमा मानिने र लोकतन्त्रको पहरेदारका रूपमा रहेको पत्रकारिता क्षेत्रमा खोज, विश्लेषण र प्रवाह र नवीनता प्रवर्धन मार्फत अझ बढी व्यावसायिक र जिम्मेवार बनाई जनविश्वास बढाउने कार्यमा सदैव सक्रिय हुन यस क्षेत्रमा आबद्ध रहनुभएका सबैमा यस दिवसबाट थप प्रेरणा मिल्ने नै छ। संवैधानिक मौलिक हकको रूपमा रहेको सूचनाको हकको संरक्षण गर्दै विचार र अभिव्यक्ति स्वतन्त्रताको उच्च सम्मान गर्दै मुलुकको शासन विकास र सेवा प्रवाहमा यहाँहरूको महत्त्वपूर्ण भूमिका रहने कुरामा सरकारले विश्वास लिएको छ। सूचना र सञ्चारको क्षेत्रमा नयाँ प्रविधिको विकाससँगै कहिलेकाहीँ भ्रमपूर्ण सूचनाको प्रवाह हुनु विश्वव्यापी चुनौती बनिरहेको छ। परम्परागत र नयाँ विद्युतीय आम सञ्चार माध्यमदेखि सामाजिक सञ्जालसम्म फैलिन सक्ने सम्भावित आधारहीन सामग्रीहरू सम्प्रेषण हुन नदिनका लागि हामी सञ्चारकर्मी र आम नागरिक सबै उत्तिकै सजग र जिम्मेवार हुनुपर्दछ। मुलुकले भोग्नु परेका समस्या तथा चुनौती तथा तिनीहरूको समाधानको विषयलाई उजागर गर्दै सामाजिक क्षेत्रमा समेत पत्रकारिताले उल्लेख्य योगदान गर्नेतर्फ सचेत हुँदै संविधान प्रदत्त हक अधिकार उपयोग गर्न राष्ट्रिय पत्रकारिता दिवसले हामीलाई थप प्रेरणा र ऊर्जा प्रदान गर्ने विश्वास मन्त्रालयले लिएको छ। अन्तमा यस अवसरमा गरिमामय समुपस्थितिका लागि सम्माननीय राष्ट्रपतिज्यूप्रति पुनः हार्दिक आभार व्यक्त गर्दछु। राष्ट्रिय पत्रकारिता दिवसको अवसरमा सम्मान पुरस्कृत गर्ने परम्पराले राज्य र आम सञ्चार क्षेत्रबीचको सम्बन्ध एवं विश्वासलाई अझ प्रगाढ बनाउने आशा गर्दै सुशासन, विकास र समृद्धिका राष्ट्रिय आकांक्षा हासिल गर्न आम सञ्चार क्षेत्रबाट सशक्त र योगदानको अपेक्षासहित यहाँहरू सबैलाई पुनः एकपटक हार्दिक स्वागत अभिवादन गर्दै दिवसको अवसरमा हार्दिक शुभकामना व्यक्त गर्छु।
दिवस मनाइरहेका छौँ र अब म औपचारिक हुनको लागि माननीय सञ्चार तथा सूचना भाषण ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। त्यसै गरी सदस्यज्यूहरू, आमन्त्रित अतिथिज्यूहरू एवं पुरस्कृत तथा प्रविधि हुनको लागि वरिष्ठ पत्रकार प्रतीक प्रधानज्यूलाई म हार्दिक। यसै गरी स्वर्गीय त्रिभुवन पौडेलका लागि उहाँकी धर्मपत्नी प्रतिभा पौडेलज्यूलाई सम्मान ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। लागि मेनका कुमारी चौधरी बर्दियालाई हार्दिक अनुरोध गर्दछु। यसै गरी राष्ट्रिय पत्रकारिता पुरस्कार 2080 ग्रहण गरिदिनु हुनको लागि भवानी सिंह अयर डडेलधुरा। यसै गरी राष्ट्रिय पत्रकारिता पुरस्कार 2080लाई हार्दिक अनुरोध गर्दछु। पुरस्कार 2080 ग्रहण गरिदिनु हुनको लागि तृप्ति शाही अछामलाई हार्दिक अनुरोध गर्दछु। राष्ट्रिय पत्रकारिता पुरस्कार 2080 ग्रहण गरिदिनु हुनको लागि प्रेमबहादुर कार्की ढोली राजन केडी सुनसरीलाई हार्दिक अनुरोध गर्दछु।